रचना।
हामीलाई आश्चर्य लाग्छ सुन्दाखेरि, धेरै त म भन्दिनँ, थोरै मात्रै सङ्केत गर्छु। उहाँले क ख सिकेको कान्तिपुरको टाउको लेखेर हो, तर राम्रा काव्य लेखिसक्नु भएको छ। औपचारिक एक कक्षा पनि नपढेको मान्छेले छन्दमा कविता कसरी लेख्न सक्दो रहेछ भन्ने कुराको एउटा नमुना हो। उहाँलाई ससम्मान म यहाँ आमन्त्रण गर्दछु।
मेरो कविताको शीर्षक हो मेरा पाठशालाहरू। यो मेरो जीवनसँग जोडिएर जन्मिएको कविता हो। यसले अनुष्टुप छन्दलाई पछ्याएको छ। पढेर ज्ञानको ज्योति छर्ने स्वप्न थिए ममा, वैलाए कलिलै माती मेरा सुन्दर चाहना। पढ्दथे सँगका साथी म मेला पात धाउँदा, पढ्दथे सँगका साथी मेला पातमा धाउँदा, पोखिन्थे वेदना मेरा पन्छीले गीत गाउँदा। पढ्दथे लेख्दथे भाइ म लिप्थे घर टाल्दथे, गर्दथे दाउरा घाँस भकारो सब फाल्दथे। भन्दथे हुन्न छोरीले ढिलोसम्म निदाउन, हुन्न भन्दथे हुन्न छोरीले ढिलोसम्म निदाउन, झिसमिसेमै उठी गर्थे घर धन्दा सबै दिन। सखारै घरको धन्दा छिन्नु जङ्गल धाउनु, दगुर्नु भिरमा लड्दा नागबेली समाउनु, काट्नु अक्करमा घाँस भारी बोक्नु र ल्याउनु, सम्हाल्नु घरको भार बेसी वा लेक धाउनु। झरी बादलमा रुझ्दै साँझमा भित्र आउनु, थकाई नभनी केही फेरि जाँतो घुमाउनु। दगुर्नु गर्नु फेरि चुलो चौको परिकार बनाउनु, खुइया हाले र सुस्केर सबैलाई खुवाउनु। आफू अन्तिममा खानु नखाए पनि के छ र, छोरीको दुःखमा दुख्ने छाती पो कसको छ र। यिनै काम बने मेरा ज्ञानशाला सधैँभरि, कोदालो कचिया खुर्पा भाग्य लेखिदिने खरी। नबालापनमा पाए वर्णमाला समाउन, नबालापनमा पाए वर्णमाला समाउन, न कर्म घरमा भ्याए लेख्न पढ्न रमाउन। म घोटिन्थे र अर्जाप्थे मन मस्तिष्क बेसरी, म घोटिन्थे र अर्जाप्थे मन मस्तिष्क बेसरी, भोग्दै पीडा तिखारिन्थे वन काँडा जसै गरी।
महिलो माथि नै उम्रे हिलैमा भासिए जरा, महिलो माथि नै उम्रे हिलैमा भासिए जरा। म उठे मुजुरा हाल्दै फुले फले हरा भरा। नारी हो धरती किन्तु मात्रै उमार्न सिर्जना, अरूका तिर्सना मेट्दै स्वयं मारेर तिर्सना। भोग्दै यो जिन्दगी मैले पाएँ ज्ञान हर्निश, जिन्दगी नै बन्यो मेरो पाठशाला र पुस्तक। उखेल्नु पर्छ मैले नै विभेदका जरा अब, नजागे सम्म नारी नै नारीको हुन्न है जय। धन्यवाद। कविताको शीर्षक हो शहीदको बयान। म भन्थे पसिना पोखी माटो उर्वर पार्दछु, श्रमले शिल्पले आफै देशलाई सिँगार्दछु। भ्रष्टाचारी बढे बिघ्नै दिउँसै लुटिए म त, जले बारुद गोलाले लाठीले चुटिए अझ। मेरै काँध चढी भ्रष्ट आकाशे मार्ग चढ्दछ, भारले ज्यान काँपेर यो मेरो सास बढ्दछ। गरिबी भोक तिर्खाको चपेटामा म पारिए, कराई भित्र उम्लेको तेलभित्रै म तारिए। राष्ट्र उत्थानमा जुट्दा साङ्लाबाट म बाँधिए, सच्चा स्वाधीनता खोज्दा ठिगुरामा म खाँदिए। गोदिए लातले काट्ने अचाना माथि पारिए, झुन्ड्याइए र गोलीले ठोकिए अनि मारिए। गोला बारुदले मेरो माथयो टुक्रिए पनि, घाँटी रेटेर बैरीले रक्त मेरो पिए पनि। टेकी तरबारको धार चेतना अझ छर्छु म, राष्ट्र उत्थानका निम्ति यात्रा अनन्त गर्छु म। मरेथे म यही सोच्दै राष्ट्रले मुक्ति पाउँछ, हाँसे शहीदको आत्मा राष्ट्र नै मुस्कुराउँछ। राष्ट्र हाँस्छ भने मेरो पीडामा पनि हाँस्छु म। म मरे देशकै निम्ति मरेरै पनि बाँच्छु म, मरेरै पनि बाँच्छु म। कविताको शीर्षक अर्काको दास बन्दिन। म पूजा श्रमको गर्छु, काम गर्दा म थाक्दिन। म पूजा श्रमको गर्छु, म गर्दा म थाक्दिन, बिना श्रम बिना कर्म सुखको मोह राख्दिन। अल्छी पाले र अर्काले पोखेको पसिना टिपी म चाहन्न हिरा मोती टल्कने सुनका टिकी। झुल्छन् बाला यही माटो खोस्री बिउ छरे भने, झुल्छन् बाला यही माटो खोस्री बिउ छरे भने, हुन्छ मेरो गरो बाँझो खन्न अल्छी गरे भने। खन्छु पाखो खन्छु पाखा पखेराई पसिनाले भिजाउँछु, टिप्छु मोती म माटैमा माटैलाई रिझाउँछु। ग्यास मेरै धरामा छन् नदीमा बिजुली जल, औषधिमय छन् मेरा पखेर वन जङ्गल। फलाम सुन ताँबाका खानी छन् कति हो कति, नगर्ने किन मैले नै यो राष्ट्रको समुन्नति। मेरो जीवनको ज्योति यही माटोमा म पाउँछु, मेरो जीवनको यात्रा म आफैले चलाउँछु। पैसाका निम्ति अर्काको इसारामा म बाँच्दिन, आफ्नै आर्जनले बाँच्छु, माग्ने बनेर बाँच्दिन। म भित्रै छ जुनी मेरो, किन अन्यत्र खोज्छु म। दुःख होस् सुख होस् जे होस्, मेरै नेपाल रोज्छु म। यही छन् सुखका स्रोत, सक्नुपर्छ स्वयं लिन। त्यागियो देश यो माटो, अर्काको दास बन्दिन। धन्यवाद। कविताको शीर्षक आह्वान। मेरो शोक बनी नचम्क खुकुरी, तरबार भालाहरू, सक्छौ राष्ट्र चपाउने जति सबै खोजी भगाऊ बरु। सस्तो आँसु बनी यहाँ नझरिदे छाती त बन पत्थर, ती पीडा अब बिर्सिदे मुलुकका बाधा बनुन् मत्थर। कर्णाली त पखालिदे रगतका टाटा शरीरादिका, छाडौँ दाजु र भाइ खेल अब यी हत्या र हिंसादिका। वर्षाउ जलमेघ भूमिभरिको कालो र मैलो धुन, आफ्नै सन्तति रेटिएर नपरोस् आमाहरूले रुन। ए विज्ञान त खोज्न लौ अजमरी सञ्जीवनी जीवनी, प्राणी घातक अस्त्र शस्त्र नबना मार्दै करोडौँ जुनी। ए विद्रोह नकाटी।
दे बगरमा यी वीरका पाखुरा, ए आगो नजलान निष्ठुर बनी ती पुष्पका कुरा। ए संस्कार नफालिदे रहरका पोते चुडाल्दै अब, हे गङ्गा नपखाल प्रेमपुरको सौन्दर्यको सिन्दुरा। ए प्राचीन प्रथा झरम्म नफुटा सङ्गीतका यी चुरा, भोए शास्त्र नभाँड मानिसहरू गर्दै विभेदी कुरा। दन्केको किन आर्य घाट त यहाँ चैते डढेलो सरी, हेर्दैछौ किन चुप्प भई पशुपते शोकाग्निको यो घडी। भो भो भाइ नहो म प्राण रणमा कापिन बिछट्टै धरा, लड्दै रक्त नपोख टिलपिल भए यी खेत बारी गरा। ब्वासा बागल खेटिउन् अब यहाँ गाई र बाछा चरुन्, मान्छे आपसमा जुटुन् र पसिना आफ्नै धरामा छरुन्। ए शिक्षा त सिकान शिल्प जनमा यो राष्ट्र उत्थानको, ए इच्छा त सिकान ज्ञान मनमा आत्मीय सम्मानको, आत्मीय सम्मानको। जब आमा बन्छिन् अनि आफूलाई पूर्ण सम्झन्छिन् र आफ्नो जीवन ती सन्ततिप्रति पूर्ण समर्पण गर्छिन्, तिनैले लत्याउँदा, तिनैले हेला गर्दा तिनी कस्तो अनुभूति गर्दै हुन्। तिनै आमासँग जोडिएर जन्मिएका यी सिर्जनाहरू यहाँलाई सुनाउँदैछु। कविताको शीर्षक हो आमाको वेदना। बासन्ती शीतल पवनको कोपिला झैँ फुलेको, बासन्ती शीतल पवनमा कोपिला झैँ फुलेको, पूर्णेको झलमल गगनमा चन्द्रमा झैँ खुलेको। छोरो जन्म्यो गदगद भए बग्दछन् अश्रुधारा, देख्दा छोरो प्रसव बहको बिर्सिए कष्ट सारा। औँलो चुस्दै छटपट गरी भोक लागेर रुन्थ्यो, औँलो चुस्दै छटपट गरी भोक लागेर रुन्थ्यो। दिन्थे आफ्ना स्तन र छिणमै दुध चुस्दै फुलिन्थ्यो। हाँस्थ्यो कहिले मुसु मुसु दुवै हात गोडा चलाई, बुझ्थे भाषा म पनि उसको खोज्दथ्यो मलाई। एक्लै छाडी वरपर जसै काममा खट्नु पर्थ्यो, भोकै होला दिनभर भनी नेत्रमा आँसु झर्थ्यो। रोयो होला कति शिशु कठै कल्पिँदै खानलाई, भन्दै कुद्थे घरतिर सबै बिर्सँदै त्यो थकाइ।
कहीँ जाँदा फल मिली गए ल्याइदिन्थे नखाई, लाग्थ्यो आमा भनिकन छिटो डाक्न थालोस् मलाई। बामे सर्दा मन मन हुने हिँड्न कहिले सिकाउँ भन्थे, चाँडै प्रगति पथको टाकुरामा पुर्याउँ। टेक्यो भैँमा टुकु टुकु हिँड्यो, हेर्दथे हर्ष मानी। हेर्दा हेर्दै प्रकृति रसले चढ्न थाल्यो जवानी। जे जे माग्थ्यो सकभर दिए, वस्तु सक्दो जुटाए। खेप्दै पीडा दिन उसका विघ्न बाधा हटाए। भोटो फाट्दा जतनसँगले मात्र टाले सिलाए। लज्जा ढाके ऋण गरी गरी उच्च शिक्षा दिलाए। जान्ने भोजा गिर जब मिल्यो, जान्ने भोजा गिर जब मिल्यो, टिप्न थाल्यो कमाई। गर्दै धेरै जतन धनको हिँड्छ साँचो समाई। हेर्दा हेर्दै अफिसर भयो, हेर्दा हेर्दै अफिसर भयो, हिँड्छ ठाँटेर सानो। मैले बस्ने स्थल अब भयो, वस्तु बाँध्ने मटान। हेर्दा हेर्दै अफिसर भयो, हिँड्छ ठाँटेर सानो। मैले बस्ने स्थल अब भयो, वस्तु बाँध्ने मटान। थोत्रो मण्डी मतिर उसका ओढनी छन् नि नाना। हेर्दा अग्लो महल उसको बास पाउन्नामा। आमा भन्नै पनि भुलिसक्यो मातियो हुर्किएर। आमा भन्नै पनि भुलिसक्यो मातियो हुर्किएर। छाया देखे पनि पर हुँदै हिँड्छ तर्किएर। आफ्नै प्यारो हृदय कसरी आज टाढा हुँदैछ, काटुँ एक्लै दिन म कसरी आज आत्मा रुँदैछ। सुम्पी आफ्नै रगत मुटु यो, सुम्पी आफ्नै रगत मुटु यो, स्नेह गर्ने म आमा छोरा छोरी दिन दिन भए आज टाढा बिराना। पाक्दा राम्रो मसिनो र मिठो मिल्न छाड्यो मलाई, टार्छन् झार अलिकति सधैँ पेट आफ्नो अगाई। ए छोरा हो, ए छोरा हो, कति दिन हुनन् पुष्टै हाड छाला, जाला तिम्रो पनि चकचके शक्ति ढल्केर जाला। आफ्ना भन्ने जनपर भई बस्न थाल्लान् रमाई, खुल्लान् आँखा जब अनि तिमी सम्झिने छौ मलाई। खुल्लान् तिमी सम्झिने छौ मलाई। तर त्यतिखेर म नै हुन्न होला, के सम्झिने।